हे मेरो सानो नसम्झ दिलाउँछ, यो साहसले सफलता दिलाउँछ। हे मिठो गाउँछु हे मेरो सानो, राम्रै छ त के अपेक्षा राख्या छेउ मबाट। हे नसोच है हे मेरो सानो, प्रदीपले टार्छ, सङ्घर्ष होस् सफलता। हे साथमा गीत हे मेरो सानो, म तिम्रो पक्षमा अझै पुग्न बाँकी छ लक्ष्य।
सफलता दिलाउँछ।
हे एक न एक दिन हे मेरो सानो शिखरमा चढ्नेछु, हजुर भए अगाडि बढ्नेछु। एक न एक दिन हे मेरो सानो शिखरमा चढ्नेछु, हजुर भए अगाडि बढ्नेछु। एक न एक दिन हे मेरो सानो शिखरमा चढ्नेछु, हजुर भए अगाडि बढ्नेछु। तिम्रो माया मेरो सानो मेरो माया छैन तिम्रो माया मेरो सानो मेरो माया छैन।
यो हाम्रो कला, हाम्रो संस्कृति, हाम्रो पहिचान, हाम्रो नेपालको शान र पहिचान यो हरेक हाम्रा कलाहरूले बोकेको छ, हाम्रो संस्कृतिले बोकेको छ। र अग्रज व्यक्तित्वहरू कुमार बस्नेत लगायत सम्पूर्णलाई हामीले आज जसलाई सम्मान गर्यौँ, उहाँहरूले हाम्रो लोक क्षेत्रका कलाहरूलाई सङ्कलन गरेर जन जन्म पुर्याउने काम गर्नुभयो। त्यसलाई आज नयाँ युवा पिँढीले फेरि तपाईँको चाहिँ आज यो कार्यक्रमै आयोजना गरेर अझ बढी यसलाई परिष्कृत गर्ने, अझ हाम्रो संस्कृतिलाई जीवन्त राख्ने काममा हामीले महत्त्वपूर्ण योगदान पुर्याइराख्नु भएको छ। त्यस भएले सम्पूर्ण आयोजक मित्रहरू, खास गरी आयोजक चाहिँ यसका संयोजन गरिरहनुभएका माधव थापा लगायत त्यहाँ भीमसेन खतिवडा लगायत यस ठाउँमा महत्त्वपूर्ण योगदान पुर्याइरहनुभएका यसका अध्यक्ष लगायत सम्पूर्ण यो टिमका सबै यो आयोजक मित्रहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु कि हाम्रा काठ क्षेत्रका सबै लोक सङ्गीतहरूलाई हामीले यसरी संरक्षण गरेनौँ भने यहाँ आज अलिकति चुट्के खालको चाहिँ गीतहरूमा बढी भएको जस्तो लाग्छ। काठ क्षेत्रमा अझै योभन्दा पनि अलि लामो भाकाका गीतहरू पनि छ जस्तो लाग्छ। त्यसो भएकाले हुन त हिजो अस्ति 5 दिन भएको छ, 5 दिनमा यो धेरै त्यस्ता खालका चाहिँ हाम्रा लोक संस्कृतिहरूलाई प्रस्तुत भएको होला। असारमा गाउने असारे गीतहरू पनि काठ क्षेत्रकै हाम्रो लोक संस्कृतिहरू छन्। काठ क्षेत्रमा एउटै समुदायको होइनन्, अरू पनि थुप्रै समुदायका अन्य गीतहरू पनि छन्। त्यसो भएको कारणले यो चाहिँ काठ क्षेत्र भन्नाले काठमाडौँको वरिपरि भएका सम्पूर्ण हाम्रा संस्कृतिहरूलाई सङ्ग्रहित गरेर यसरी चाहिँ प्रतियोगिता गर्नु भनेको चान्चुन विषय होइन। 5-5 दिन यो टोडी खेलमा कार्यक्रम आयोजना गरेर यसलाई चाहिँ भव्यताका साथ सम्पन्न गर्नु भनेको आयोजक मित्रहरूलाई चान्चुन विषय पनि होइन। त्यसो भएको कारणले तपाईँहरूले जुन हाम्रो संस्कृतिलाई यसरी जगेर्ना गर्नको लागि मेहनत पुर्याउनु भएको छ, यसको लागि राष्ट्रले सम्मान गर्नै पर्ने हुन्छ। र यो काँठ क्षेत्रका लोक संस्कृति, लोक सङ्गीतहरूलाई सङ्ग्रहित गरेर आगामी दिनमा तपाईँहरूले अझै पनि थप यसलाई कसरी चाहिँ राष्ट्रको पहिचानको लागि निरन्तर यसलाई चाहिँ जगेर्ना गरेर राख्ने हो, यो कुरामा तपाईँहरू अझै सङ्गठित भएर लाग्नुहोस्। राज्यको तर्फबाट गर्नुपर्ने सहयोग, राज्यको तर्फबाट पुर्याउनु पर्ने नीतिगत कुराहरू, यी सबै कुराहरूमा म पनि एउटा राज्यको जनप्रतिनिधिको हिसाबले तपाईँहरूले अगाडि बढाएका हरेक कदमहरूमा तपाईँहरूसँगै साथमा लिएर यो सबै कामहरूमा तपाईँहरूसँग अगाडि बढ्ने म पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। आदरणीय मित्रहरू, हाम्रा कला संस्कृति विश्वमा साँच्चै एउटा अमूल्य निधि हुन् र यो हाम्रो संस्कृतिलाई वास्तवमा विश्व समुदायलाई परिचय दिन सक्ने, नेपालकै पहिचान दिन सक्ने हामीसँग रहेको यो संस्कृति अब अरू कुनै पनि अन्य मुलुकमा यति छिटै तपाईँको चाहिँ हामी लोकदोहोरीको भाकाको हानाहान एकले अर्कोलाई शब्दहरूको चाहिँ वास्तवमा तुरुन्तै यति छिटो शब्द चाहिँ आफूभित्र फुरेर जवाफ दिने अरू कुनै पनि मुलुकमा कुनै पनि देशको चाहिँ सङ्गीतहरूमा हामी पाउँदैनौँ। हाम्रै मुलुकमा यो सङ्गीत छ। त्यसो भएको कारणले यति हामीलाई आनन्द आउँछ कि एउटाले उत्तर जवाफ लाउँछ, अर्कोले उत्तर के लाउँछ भन्दाखेरि हामी पनि सुनिरहने, हामी दर्शकहरू पनि आनन्द आउने गरी हाम्रा यी कलाकार मित्रहरूले त्यसरी आफूलाई प्रस्तुत गरिरहेको छ। त्यसैले अब हामी यो खास गरी हाम्रो लोक संस्कृतिको क्षेत्रमा लोक दोहोरी र लोक भाकाहरूलाई सङ्ग्रहित गरेर अगाडि बढाउने कुराहरूमा हाम्रो यो प्रतिष्ठान अर्थात् यसका आयोजक मित्रहरू पूर्णतः सफल हुन सकोस् र सम्पूर्ण सहभागी मित्रहरूले जसरी एउटा चाहिँ यसलाई माया गरेर यति अबेलासम्म पनि यहाँ तपाईँहरू उपस्थित भइरहनु भएको छ, तपाईँहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद दिँदै म तपाईँहरूको बिचबाट अहिलेलाई ओझेल हुन चाहन्छु। हार्दिक नमस्कार। जय लोक दोहोरी, जय लोक सङ्गीत, जय लोक भाका र हाम्रा लोक संस्कृतिलाई म जय गान व्यक्त गर्दै बिदा हुन चाहन्छु। नमस्कार।